म बिहान 6 बजे उठ्छु, बढार्छु, भात पकाउँछु, भाँडा धुन्छु अनि भात खान्छु। 9 बजे स्कुल जान्छु।
9 वर्षे विमल विकको दिन अरू बालबालिकाको जस्तरी सुरु हुँदैन। उनी बिहान उठ्छन्, घर आँगन बढार्छन्, भाँडा माझ्छन्, खाना पकाउँछन् अनि मात्र विद्यालयको बाटो समाउँछन्। बाल्यकाल खेलकुद र रमाइलोमा बित्नुपर्ने उमेरमा विमलले जिम्मेवारीको भारी बोकेका छन्।
बा हुनुहुन्न, आमा काम गर्नुहुन्छ। मेरो आमा इन्डिया जानुभएको 2 साल भयो।
उनका बुबा हराएको 2 वर्ष भयो। आमाले परिवारको गुजारा चलाउन भारतमा मजदुरी गर्नुपर्छ। घरमा वृद्ध हजुरआमा र एक दिदी छन्। दिदी पनि सानै छन्। परिवारका कठिनाइहरूका बीच विमलले सानै उमेरमा सङ्घर्षको अर्थ सिकेका छन्। अभावले उनलाई थिचेको छ, तर उनको सपना भने झन ठूलो बनेको छ। विमल भन्छन्, म पनि ठूलो भएपछि भारत गएर पैसा कमाउँछु अनि हाम्रो पुरानो घर फेरेर नयाँ घर बनाउँछु।
म ठुलो भएपछि इन्डिया जान्छु, पैसा कमाउँछु, घर हाल्छु अनि डाक्टर बन्छु। म मम्मीलाई पाल्छु। हाम्रो खेतीपाती जग्गा पनि छैन।
जीवनले सानै उमेरमा अनेक परीक्षा लिए पनि विमलको अनुहारमा आश मरेको छैन। उनी विद्यालय जान्छन्, पढ्छन्, काम गर्छन्, भविष्यका सपनाहरू पनि सँगालेर हिँड्छन्। उनको कथा अभावको कथा मात्र होइन, जिम्मेवारी, सङ्घर्ष र उज्यालो भविष्यप्रति विश्वासको कथा हो। 9 वर्षको यो बालकले सिकाइरहेको छ, परिस्थिति जति कठिन भए पनि सपना देख्न चाहिँ छोड्नु हुँदैन।